सम्पूर्ण राज संस्थावादी साथीहरू जो सडकमा उत्रिन सक्ने अवस्थामा हुनुहुन्छ, उहाँहरू एयरपोर्टको त्यो रिङ रोडसँग जोडिएको गोल्डन गेटदेखि निर्मल निवाससम्म सरकारको सवारी रूपमा उपस्थित भएर सरकारलाई हर्षोल्लासका साथ स्वागत गर्ने योजनामा रहेका छन्। राप्रपासँग जोडिएका नेता तथा साथीहरू गौशालादेखि त्यो गोल्डन गेटको बीचमा उपस्थित हुनेछन् र त्यही अनुसार सम्पूर्ण राप्रपाका साथीहरूलाई त्यहाँ आइदिन म आग्रह गर्दछु। र अन्य आम सर्वसाधारणलाई यो देशको भविष्यलाई हेरेर, यो देशको भावी पुस्तालाई हेरेर, यो देशको अहिलेको अवस्थालाई, दुरावस्थालाई हेरेर, यो देशलाई फेरि एकचोटि देशलाई नवीन समझदारीमा नलाने हो भने यो देशको भविष्य नै संकटमा परेको छ, यो देशको भावी पुस्ता नै संकटमा परेको छ भन्ने कुरालाई बुझेर यो देशको अस्मिता क्षयीकृत भएको छ, यो देश संसारकै सबैभन्दा भ्रष्ट मध्येमा परेको छ, यो देशका युवाहरूमा यो देशको भविष्यमाथि विश्वास नै उडेको अवस्था छ। यो सम्पूर्ण कुराहरूलाई मनन गरेर त्यसलाई सुधार्नको लागि यो देशमा एउटा एकताको प्रतीक, अन्तर्राष्ट्रिय अस्मिताको प्रतीक, यो देशको सार्वभौम सत्ता र देशभक्तिको प्रतीक, यो देशको न्यायको प्रतीकको रूपमा राजनीति भन्दा माथि राज संस्था रहन आवश्यक छ भन्ने कुरा मनन गरेर घरमा बसेर सामाजिक सञ्जाल अथवा टेलिभिजन हेर्ने होइन, आफै सडकमा उत्रिदिन म हार्दिक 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 आग्रह गर्दछु, किनभने यो देशको भविष्यसँग सम्बन्धित विषय छ। दोस्रो कुरा, विभिन्न सहरहरूमा अहिले व्यापक रूपमा स्वस्फूर्त रूपमा नेपालीहरू उत्रिरहेका छन् राज संस्था पुनर्स्थापनाको पक्षमा र त्यो मास झन्झन बढ्दै गइरहेको छ। यस्तो अवस्थामा ठूला पार्टीका ठूला नेताहरू यसलाई अहिले पनि खिज्याइरहेका छन्, गिज्याइरहेका छन्, भूत जागृत हुन खोजेको भनिराखेका छन्, सरकारले पनि डिसमिस गर्न खोजिराखेको छ, यसलाई दमन गर्नुपर्ने पर्छ भन्ने मानसिकता छ। उहाँहरूलाई म एउटै कुरा निवेदन गर्न चाहन्छु, हालसालै श्रीलङ्का, बङ्गलादेश, सिरियामा के भयो, शासकहरूले यसै गरी सडकमा उत्रिएको आवाजलाई दमन गर्न खोज्दा यो केही होइन, यो फासफुसे कुरा हो भनेर व्याख्या गर्न खोज्दाखेरि उनीहरू शासकहरू आफै फासफुसे स्थितिमा पुगे र त्यहाँ उनीहरू भाग्नुपर्ने अवस्था आयो। त्यहाँ हिंसा समेत भयो, त्यहाँ जनजनको क्षति भयो। त्यसो हुनाले यस्तो आवाजलाई एकदमै दुक्कार्ने, यसलाई न्यूनीकरण गर्ने प्रयास नगरिदिनुहोस्। र नेपाल यस्तो देश हो जहाँ राजनीतिक दलहरूले इच्छा गरेको भरमा थोरै क्षति हुने बित्तिकै राजा वीरेन्द्रले व्यवस्था नै त्यागिदिए, राजा ज्ञानेन्द्रले गद्दी नै त्यागिदिए। के को लागि त भन्दा त्यो बढी क्षति नहोस् भन्नको लागि। बढी क्षति बेहोरेका बङ्गलादेश, श्रीलङ्का, सिरिया जस्ता देशमा शासकहरू नै भाग्नुपर्ने स्थिति आयो। त्यसै कारणले अब राजनीतिक दलहरूले पनि बढी क्षति नहोस्, स्थिति नियन्त्रणभन्दा बाहिर नजाओस्, हिंसात्मक नहोस् भन्नको लागि आम जनताको भावना बुझेर अब जनताले चाहिँ राज संस्था सहितको संवैधानिक प्रजातन्त्र चाहेका छन्, राज संस्था सहितको व्यवस्था चाहेका छन् भन्ने कुरालाई मनन गरेर शान्तिपूर्ण रूपमा संक्रमणलाई अगाडि बढाउन र नवीन समझदारीमा गएर त्यहाँ राज संस्थाको पनि, राजनीतिक दलहरूको पनि र राज संस्थाकै विद्रोह गरेको, युद्ध गरेको माओवादीलाई पनि हटाउने गरेर नवीन समझदारीमा यो देशलाई लैजान उहाँहरूले नै अग्रसरता लिइदिनुहोस् भन्ने म कामना गर्दछु। उहाँहरूले त्यो गर्नु भएन र अहिले पनि दबाउने मनस्थितिबाट हिँड्नुभयो अथवा न्यूनीकरण गरिराख्नुभयो भने यो कुनै बेला विस्फोट भयो भने यसले श्रीलङ्का, बङ्गलादेश, सिरियाको रूप धारण गर्न सक्छ, जुन उहाँहरू नेताहरू, अहिलेका ठूला नेताहरू, ठूला पार्टीहरू यो देश, यो जनता कसैको लागि पनि अनुकूल र हितकर हुनेछ। त्यसै कारणले नेपालमा थोरै क्षतिमा शान्तिपूर्ण संक्रमणहरू भएका छन् व्यवस्था परिवर्तन हुने बेलामा। अब एकचोटि फेरि कुनै क्षति नगरिकन देशलाई नवीन समझदारीमा लगेर संविधानलाई टालटुल गर्ने होइन, 30 वर्ष 40 वर्ष पछिको नेपाललाई मनन गरेर देशको दीर्घकालीन हितको पाङ्ग्रा पनि बलियो हुने र सुशासनको पाङ्ग्रा पनि बलियो हुने गरेर संविधानलाई सर्भिसिङ होइन, ओभरअलिङ गरौँ, नवीन समझदारीमा जाउँ। अन्यथा ठूला पार्टीका ठूला नेता र सरकारले नसोचेको परिस्थिति आउन सक्छ। यति भन्नको लागि मैले यो भिडियो रेकर्ड गरेँ।
सबै नै अन्ध अन्धकारै भएर उहाँहरूलाई शुद्ध दुनियाँ दिवाना हुन्छ भन्ने कुरा नि होइन। उहाँहरूलाई पनि कुशासनबाट सुशासनमा ल्याउनुहुन्छ होइन, अनुशासनमा ल्याउने हो। सारा जनता र फेरि जनताको सेवा उहाँहरू पनि खट्ने हो। हिजो गरेका कमी कमजोरी र अन्य अत्याचार र भ्रष्टाचार गल्ती बिहोको क्षतिपूर्ति तिर्ने हो। भ्रष्टाचार र मारेर खाएको जति फिर्ता गरे माफ पनि पाइएला होइन। अब त्यसो भएको हुनाले राजा र प्रजाको सम्बन्ध राम्रो हुन्छ जस्तो मलाई लाग्छ।
भनेपछि यो अहिलेको आन्दोलन काफी छ राजा ल्याउनको लागि?
होइन, यो आन्दोलन त तपाईँको सुरुवात हो, अब यसै गरी काफी हुँदै जान्छन्। आन्दोलन गर्नु पर्ने नपर्ने कुरा भन्दा पनि मैले तपाईँलाई अघि पनि बताएँ, कसैले पनि राजालाई अशब्द गरेर एउटा नागरिकले बोल्न नपाउने छ भन्दाखेरि एउटा सानो एउटा निम्न स्तरको एउटा पदमा पुगेलाई चित्त दुख्छ भने यत्रो पुर्खादेखि 240 वर्षको इतिहास जनता नास जनता सुम्पी भन्ने मान्छेलाई यस्तो अपमान गर्ने, त्यसलाई निकाल्नुपर्छ अब भन्ने यो थुतुनो पनि अलि चलाउनुभन्दा पहिला विचारपूर्वक गरेर गर्नुपर्छ। राजाको त यो सुरुवात आन्दोलनहरू हुन् होइन। राजा फेरि किनभने त्यो राजावादीले ल्याउँछ अरे त्यसले ल्याउँछ अरे भनेर कुनै पनि वादीले यो मुख लाएर उसले पक्ष र विपक्ष गर्ने होइन। राजा भनेको आम नेपालीमा नेपालमा जति एउटा पार्टी छन्, जति एउटा सबै जनताको सबैको राजा, राजा सबको साझा, सबै बराबरी हो।
भनेपछि तपाईँ जस्ता बुद्धिजीवी स्वतन्त्र व्यक्ति साथै आम जनतालाई खबरदारी गराउँदै आइराख्नु भएको व्यक्तिबाट र राजा चाहिन्छ भनेर जसरी यति बेला वकालत गरिराख्नु भएको छ, तपाईँबाट आम जनताले के सिक्ने?
मैले के सिक्ने भनेदेखि हामीले सत्य तथ्य यथार्थ निष्पक्ष जायज के हो त्यो देख्ने। कुनै पनि व्यक्तिलाई नभएको कुरा गरेर लान्छना लाउने होइन। तर हामीले आजसम्म मतदान भन्छन्, मनदेखि नै दान गरेका एउटा मतले मान्छेले झन्डा हल्लाउने गरेर कत्रा कत्रा बनाएर कसैलाई 15 रोपनी 20 रोपनीको कम्पाउन्ड बनाएर तपाईँ 20 टाका घर बनाउनुहोस्, भए जति पैसा देश विदेशमा लगेर राख्नुहोस्, हामीलाई चाहिँ कङ्गाल बनाइदिनुहोस्, हाम्रो छोरी नातिले चाहिँ यो देशैमा पनि नेपाली हुँ भन्न नपाउने बनाउनुहोस् र धर्म पनि सनातनी धर्म मासेर चाहिँ अन्य बाहिरको आयातित धर्म ल्याएर पालना गरिदिनुहोस्, कार्यान्वयन गराइदिनु भनेर त हामीले भने होइनौँ नि। त्यसै भएको हुनाले हाम्रो हिजो जस्तो थियो त्यो अवस्थामा फेरि पुर्याउनको लागि के को आवश्यक छ त? उहाँहरूले पनि सहयोग गरेर भए पनि एकचोटि फेरि राजा ल्याउँ। उहाँहरूले अलिकति त्यो अठ्याउन सक्नु भएन होइन, उहाँहरूले केही पनि गर्नु नसकेको कारणले फेरि राजाबाट चाहिँ सम्भव हुन्छ कि भन्ने आम नेपाली जनताहरूलाई पनि म यो आग्रह गर्न चाहन्छु।
राजा आउँदैछ, खुसी हुनुहुन्छ?
राजा जनता सबैको साझा हो नि, मेरो मात्रै हो र राजा त देशैभरिको हो, राष्ट्र अन्तर्राष्ट्रको पनि हो। 2 दिन विश्राम लिएको पो हो त, राजा त सबैको हो नि, मेरो मात्रै होइन।
अनि राजा पूर्व भन्छ नि, पूर्व हुन्छ?
होइन, राजा पूर्व त वास्तवमा भन्नु होला भने पूर्व पश्चिम उत्तर दक्षिण त दिशा हुने हो। हाम्रो अलिकति त्यो ऊ मुनि अलिकति यो भन्नलाई चाहिँ कस्तो पनि के भनेको कसो भनेको हो। तर राजा चाहिँ जहाँसम्म लाग्छ राजा पूर्व, देवी देवता पूर्व, कुलदेवता पूजा हरू पूर्व होइन, आमा पूर्व भन्ने चाहिँ मलाई अलि लाग्दैन। तर देशमा पनि देवी देवता पूर्व भन्नु पनि नहुने, तर जहाँसम्म लाग्छ राजा पूर्व चाहिँ नहुनुपर्ने हो। अब किन पूर्व भयो? अब यो राजनीतिको त्यो थुतुनोले गर्दा हो कि खासै चाहिँ भन्ने हो भने होइन, पूर्व प्रधानमन्त्री, पूर्व मन्त्री, पूर्व सचिव, पूर्व गृह सचिव यस्तै यस्तै भने त्यो लर्को ताने मात्रै होला। तर जहाँसम्म लाग्छ मलाई एउटा राष्ट्र प्रमुखको हिसाबले एउटा देवाई देव एउटा पशुपतिनाथकै स्वर एउटा मान्यता भएर आएको राजपरिवारहरूलाई चाहिँ राज संस्थालाई चाहिँ तपाईँको पूर्व भन्न चाहिँ नहुने हो या भन्न नजानेर भनेको या हामीभन्दा बढी बुझेर भने हो, त्यो चाहिँ मलाई त्यति ऊ भएन।
अहिलेकाले भनिरहेका छन् राजा साँच्चीकै आइसक्यो, अब हामी सिरपेच लगेर टाउकामा राख्न मात्रै बाँकी छ, हामी बोकेर लान्छौँ, कसले रोक्छन् भनिरहेका छन्। तर फेरि राजालाई अहिलेको सरकारले चाहिँ भनिरहेको छ मरेर मसानघाटमा पुगिसकेको बिउतेर आउने चान्स छैन भन्छन् नि।
होइन, बेउतेर आउने चान्स छैन, मरेर मसान घाटमा पुर्यायो भन्ने पनि यो चाहिँ अलि अशब्द हो, किन जिउँदो मान्छे मरेकै छैन। एउटा स्वतन्त्र राज संस्थाले चाहिँ एउटा विश्राम लिएको हो, आराम लिएको हो।
होइन, राज संस्थामाथि।
जनता र एउटा साँच्चै भन्ने हो भने राजनीतिक दलले नै यो देशलाई अलिकति स्तर उन्नति गर्न सक्छन् र जनताको पनि चाहना छ कि भनेर एउटा लेखाजोखा गर्नलाई, एउटा अन्दाज गर्नलाई, एउटा हेर्नलाई राजाले दिएको सुम्पिएको हो होइन। यतिको त्यागी राजा त मान्छेले पाइँदैन। हेर्नुहोस्, मैले राजाको पछि मात्र लिएर बोलेको पनि होइन, तर कुरो चाहिँ के भन्दाखेरि अब मसान घाटमा पुगिसकेको मरिसकेको भनेर जिउँदो नागरिक जस्तो भएर एउटा स्वतन्त्र रूपले आफ्नो राष्ट्र देश र जनतालाई कुन अवस्थामा राजनीतिक दलले लान्छ, राजनीतिकहरूले कसरी लान्छन् भनेर हेरेर बसेको राजालाई चाहिँ एउटा उच्च शिरमा बसेको राजालाई चाहिँ मसान घाटमा पुगिसके अब यो उतिर आउँदैनन् भन्नु चाहिँ यो लज्जास्पद पनि हो, यो एउटा अलिकति नराम्रो विषय पनि हो, यो राम्रो विषय चाहिँ होइन।
भनेपछि अहिले राजा चाहिँ तपाईँ भन्नुहुन्छ राजा पूर्व पनि हुँदैन, राजा आउने सम्भावना पनि देख्नुहुन्छ र राजालाई त्यागी पनि भन्नुहुन्छ।
राजा त धेरै त्यागी हो।
के आधारमा त्यागी भन्दै हुनुहुन्छ?
ल के आज 240 वर्षको इतिहास जनताको नासो जनतालाई बुझाइ मेरो शिरपेच लगाएर राखिदिनुहोस् जस्ता तस्तै सुरक्षित साथ भन्ने राजा कोही छ त? अनेक आरोप लाएर मात्रै हुन्छ। अहिले एउटा तपाईँ ओडाको सदस्य अध्यक्षको कुरो, एउटाको ओडाको सदस्यले भन्ने बित्तिकै पद त्याग गर्दैन, एउटा राजीनामा दिँदैन। अरू तपाईँको ठुलो ठुलो माननीय सभापति, उप प्रधानमन्त्री, मन्त्री सन्त्रीका ठुलो लेभलका त कुरै नगर्नुहोस्। तर भन्दाखेरि एउटा राष्ट्रको 240 वर्षको हिजो आफ्नो पुर्खा जिजोहरूको शुद्ध एउटा राजनीतिकको इतिहास, एउटा आफ्नो एकतादेखि लिएर साराको इतिहास लगाएर जनता नासो जनतालाई बुझाइ भन्न सक्ने राजा चाहिँ यत्र राष्ट्र र देश विदेश त के एउटा यो विश्वभरि नै कोही छ जस्तो चाहिँ मलाई लाग्दैन।
त्यसो भए हिजो आफ्नै राजसंस्था परिवार अर्थात् आफ्नै दाइ भाउजूको वंश नाश हुने गरी हत्याकाण्ड हुँदाखेरि चाहिँ राजाले किन छानबिन गरेनन्? राजा त्यति बेला हुनुहुन्थेन? राजाले त्यति बेला आफ्नो परिवारमाथि भएको हस्तक्षेपलाई बाहिर उजागर गर्नु पर्दैन, जनतामाझ ल्याउनु पर्दैन थियो?
जनतामा ल्याउन खोजेको हो राजाले। सरकारको कुराहरू हामीले अलिकति बाहिरबाट पनि अलिकति राम्रो नियालेर हेरेका छौँ। कुरा के हो भन्दाखेरि त्यही हत्याकाण्डको अभियोगमा ज्ञानेन्द्रलाई राजा भएको हो, राजा हुनै पर्यो होइन, एउटा रोटेसनबाट आएकै हो, कसैले उहाँलाई गर्यो।
हो,
तर मैले चाहिँ भन्न खोजेको किनभने हत्यामा चाहिँ अहिले जसले सुकै अनुसन्धान गरे भए त हुन्थ्यो नि, उहाँ राजा हत्यारा हो भनेदेखि त उहाँलाई पुष्टि गरेर यता राजनीतिक दलले मसान घाटा पुगे, उहाँ पुगे, यी अब आउँदैनन्, हामीले जलपानी छर्किसक्यौँ भन्ने जति भन्ने मान्छेले पनि आजसम्म पुष्टि गरिदिए भए हुन्थ्यो नि, हुन्थेन। किन भन्दाखेरि हो यो त एउटा हत्या हो भन्ने अभियोग त कुनै कुनै बेला त ज्ञानेन्द्र राजाबाट पनि त एउटा यो कुराको एउटा आह्वान भएको छ, हो भने म पुष्टि भयो भनेदेखि म जीवन जत्रो पनि कानुन सजाय भोग्न सक्छु, नभए हाम्रा परिवारलाई मात्रै यो नचाहिँदो आरोप प्रत्यारोप लगाइयो, हाम्रो दाजु भाउजूको यस्तो भगवान् जस्तो मान्छेको हत्या गरेर हामीलाई चाहिँ लाएर जनतालाई एउटा त्रास फैलाइयो, हुइम फैलाइयो, यस्तो नभएको कुराहरू चाहिँ जनतामाझ पुर्याइयो भनेर उहाँहरूले भनेकै छ। हो भनेदेखि सबैको दायित्व हो नि। तपाईँको एउटा हत्यारा के एउटा तपाईँको राम्रो भ्रष्टाचारीलाई एउटा पत्ता लाग्छ र एउटा पुष्टि गर्नुपर्छ भन्न लागि यत्रो राजनीतिक चलखेल भएर चाहिँदो नचाहिँदो गतिविधि भएको हाम्रो आम नेपाली जनतादेखि लिएर राष्ट्र अन्तर्राष्ट्र बस्ने सबले देखेको छ नि छैन। त्यस्तो भएको हुनाले एउटा हत्या अभियोग यदि हो भने राजालाई होस् चाहे प्रजालाई होस् चाहे जसलाई होस् पुष्टि गरिदिन सक्नु नै उहाँहरूको मान्यता हो। तर चाहिँ के भन्दाखेरि मैले पटक पटक सुनेको छु राजालाई अशब्द गरेर कोही चाहिँ के भन्ने, कोही के भन्ने, कोही देश निकाल्न गर्नुपर्छ भन्ने, कोही के भन्ने, त्यस्तो चाहिँ अशब्द। किनभने आफू कुन देशबाट आएको, आफू कुन लबीबाट आएको, गर्भलोक से आए जाए लास्टसम्म भेद बन्न पाए, आफू कुन घरानाबाट आएको, कुन अवस्थाबाट आएको, कस्तो एउटा अवस्थाबाट आएर अहिले तपाईँको पूर्व एउटा युवराजा महाराजा धिराज जस्तो आफू भएर बसेर चाहिँ युवराजा धिराज महाराजा धिराजले चाहिँ एउटा गद्दीलाई पनि त्यागेर जनताको नासो जनता बुझाइ भन्ने राजालाई चाहिँ फेरि चाहिँदैन जाँदा गतिविधिहरूका अशब्द बोल्नु चाहिँ अलिकति शोभनीय हुन्छ जस्तो मलाई लाग्दैन।
तपाईँकै मुखबाट मैले कहिलेकाहीँ सुनेको छु राजा भनेको विष्णुको अवतार हो, त्यही मान्नुहुन्छ?
हो, विष्णुको अवतारले मान्नेकै छन्। हेर्नुहोस्, मैले अहिले मिडियाबाट भन्छु, तपाईँको राज परिवारका राजाको सेक्युरिटीमा हेर्ने सुरक्षा निकायलाई मैले पटक पटक भनेको छु, राजालाई एउटा भगवानको रूपले गोडा ढोक्न आउने, केही कुरा गर्न सोध्ने, केही कुरा राखौँ सरकारलाई मनमा अनेक पीर बाधा अर्चन छ, सरकारले दुईवटा मात्र कुरा सुन्दै पनि मन हल्का हुन्छ भनेर आउने व्यक्तिहरूलाई सुरक्षा निकायहरूले आफैले आफ्नै कारणले धरपकड गरेर भच्याउने काम चाहिँ सुरक्षा निकायले पनि नगरोस्। राजा सबको साझा भएको हुनाले राजालाई पनि त्यो पर्दा लाउने काम चाहिँ सुरक्षा निकायहरूले पनि नगरोस्। कोही राजालाई दर्शन भेट गर्न आउने मान्छेले सर्वसुलभ तरिकाले दुईवटा कुरा गर्न पाउनु पर्ने वातावरण बनाइदिनुपर्छ भन्ने कुरा अनुरोध मैले बेला बेला गरेको पनि छु। र अर्को कुरा भन्नुहुन्छ नि, हिजो पनि अहिलेका त तपाईँको भर्खरको यो युवाहरूलाई त यो कुरा थाहा छैन। अब किन भन्नु भने सबैले हाम्रो अब नैतिक शिक्षादेखि लिएर सामाजिक शिक्षा, सनातनी इतिहास सबै कार्लप कुर्लुप खाइसकेका छौँ होइन, पुरानो कुरा केही पनि थाहा छैन। मभन्दा आदरणीय र म सरहका पनि अलिकति कोही अग्रजहरूलाई के थाहा छ भने राजालाई पनि तिथि श्राद्ध हामीले गर्दाखेरि जर्पण तपाईँको तर्पण दिनुपर्छ।
जलको तर्पण हामीले दिने, क्षेत्री बाहुनहरूको तर्पण दिने जति सबैको जात जाति मैले छुट्याएको होइन, त्यो चलन छ। के कारणले दिइयो त? राजा त हाम्रो वंशको त होइन भन्दाखेरि किन एउटा देवी देवताको रूपले मानेर तर्पण दिने चलन छ। राजालाई विष्णु भगवानको दोस्रो अवतारको रूपले मानिन्छ सबले। अहिले पनि 80 वर्ष पुगेको, 90 वर्ष पुगेको बुढाहरूले पनि राजाको पाउ छुन पाए पनि ढोक्छन्। कुरो भन्नुभयो, किनभने एउटा भगवान्कै रूप सम्झेर ढोकेको, फेरि त्यो व्यक्ति ठुलो सानो भनेर होइन। त्यसो भएको हुनाले हामीहरूले राजाको पनि मूल्याङ्कन गर्नुपर्छ। आफूले केही गर्न नसक्ने, केही गराउन नसक्ने, तहस नहस बनाउने। हिजो तपाईँको पञ्चायती व्यवस्था पनि त 30 वर्षमै ढलेको रहेछ त नि, होइन? 17 सालबाट 47 सालमा त बहुदल आयो, 46 सालमा आएको, यो कुरा पछि हामीले थाहा पायौँ। भन्दाखेरि अहिले 37 35 36 वर्ष यो संवैधानिक राजतन्त्र, बहुदलीय प्रजातन्त्र भनेर आएकै भइसक्यो। त्यहाँमाथि लोकतन्त्र आयो, गणतन्त्र आयो, भ्रष्टाचार तन्त्र आयो, बहुला तन्त्र आयो, दुनियाँ तन्त्र आयो, तर गरिब जनता र सर्वसाधारण र अलिकति सज्जन मान्छेले पाउन सक्ने सुख सुविधाको तन्त्र केही पनि आएन, सारा लुटतन्त्र मात्र आयो। त्यसकै लागिले पनि सारा अलिकति हिजो केही सुख सुविधा र राजाको एउटा राजा र प्रजा भएर बसेको व्यक्तिलाई राजाको आवश्यकता महसुस चाहिँ भएको हो।
तपाईँ राज संस्थासँग नजिक रहेर राज संस्थाको सहरी चालक पनि बन्नुभयो।
होइन, म सवारी चालक राज संस्थाको बनेको होइन, म यो मन्त्री प्रधानमन्त्रीहरूको हो। कुनै समय हाम्रो ड्युटी जान चाहिँ पर्थ्यो होइन, त्यो समय कुनै भन्दा अन्य समयबाट पनि राजपरिवारतिर यसो ओहोरो दोहोरो गर्ने पहिलेदेखि मैले मौका पाएको हुँ। म अलिकति नजिक र टाढा कसैको म तपाईँको मैले उखान सुनेको छु, राजाको अगाडि पछाडि पनि नलाग्नु, घोडा अगाडि पछाडि पनि नलाग्नु। मलाई चाहिँ के भन्दाखेरि मलाई सुख सुविधा राजा नजिक भएर मलाई कुन पद मान भन्ने त चाहिए होइन कि सारा आम नेपाललाई यो अन्याय अत्याचार देख्नै नसक्ने दिनदाडे यो अन्धकारले छाएको चाहिँ उज्यालो आउँछ कि। राजाको पाला यस्तो वितिथि बोल्न पाइने थिएन। राजाको एउटा पालामा पनि तपाईँको मैले तपाईँको 40 सालदेखि हेर्नुहोस् 46 सालसम्म पञ्चायती व्यवस्थाका मन्त्रीहरूसँग पनि मेरो रिलेसन छन्। अहिले पनि कतिको चिनेको छु, कतिको गरेको छु, त म आफू पनि महात्यागी, म कसैको चाकरी गरेर नभएको कुरा हो भनेर खाने भए साम दाम दण्ड भेद सबै बोकेका मान्छे गोपाल थापा हो। तर म यो दिनदुखी लुला लङ्गडा यो अनाथ जनतालाई रुवाएर यिनका रगत पसिना खानु पर्दैन, खान्न भन्ने वादा गरेको पनि व्यक्ति हुँ। त अर्को कुरा चाहिँ के त भन्नु होला भन्दाखेरि हिजोदेखिको पालामा राजाको पालामा बडा सुशासन थियो। यस्तै गरी बिथीतिर गाई जात्रा यो तथा नाम मूर्ति भत्काउने, तोड्ने फोड्ने, कर्फ्यू लाउने, आन्दोलन गर्ने, आगजनी गर्ने, उसलाई निकाल्ने, उसलाई ल्याउने, कर्मचारी युनियन भन्ने केही पनि थिएन होइन। कर्मचारी युनियनले गर्दा अहिले सारा भ्रष्टाचारी माहौल आएको किन त भन्दा कर्मचारी युनियन न्यायालयदेखि लिएर चिकित्सकदेखि लिएर वकिलदेखि लिएर सबै कुरो सबै दलको र पार्टीको हो नि। त्यसले गर्दाखेरि अहिले आम जनताले पाउनुपर्ने सुख सुविधा आफ्नो नामको जग्गा अर्काले खाइदिने भएको छ। मालपोत र नापी सबैभन्दा अधिपति भएर बसेको भ्रष्टाचार सबैभन्दा पहिला त्यहाँ हुन्छ, त्यसको लेखाजोखा कोही पनि छैन। त्यही भूमाफियालाई मात्र अग्रस्थानमा लाग्न आम नेपालका राजनीतिक शक्तिहरू लागेको छ। त्यसो भएको हुनाले राजाको पालामा चाहिँ यस्तो टायर बाल्ने, नेपाल बन्द, नचाहिँदो गतिविधि, कालो झन्डा देखाए पनि कारबाही भएको त मैले देखेको थिएँ। जब बहुदल आइसकेपछि टायर बाल्ने, आन्दोलन गर्ने, उग्र गरेको चाहिँ बार भत्काउने, तपाईँको शालिग फोर्ने चाहिँ यो बहुदल आएपछि चलन भएको हो। राजाको पालामा चाहिँ सुशासन थियो।
अहिले राजा तपाईँहरू चाहिन्छ भन्दै हुनुहुन्छ नि, जसरी राज संस्था पूर्व नहोस् अर्थात् अहिले स्थापित होस् भन्ने हो भने तपाईँले भर्खरै भन्नुभएको शब्द बिर्सिनु भएको छैन भने अझै पनि 80-90 वर्षको बुढाले राजालाई पाए खुट्टा ढोक्छ।
हो,
तपाईँहरू त्यही राजाको खुट्टा ढोक्नलाई राज संस्था चाहिन्छ भन्दै हुनुहुन्छ।
हामी राजाको खुट्टा ढोगाउँला नढोगाउँला, मैले अहिले बुढाबाहरूले पनि ढोग्नु हुन्छ भन्दाखेरि एउटा भगवान विष्णुको अवतारको रूपले चाहिँ योसम्म गर्ने एउटा परम्परा थियो। राजै भनेर चाकरी गरेर गोडा ढोक्ने नभइकन भगवानको अवतारको रूपले मान्नेको हो। अनि नभए इन्डियाले तपाईँको नेपाल नरेश किन भन्छ भने, हिन्दू नरेश किन भन्छ भने, नेपालको मात्र राजा हो र भने 46 47 राष्ट्रमा राजा छैनन् भने राजाको मात्रै गुणगान गाएको भने राजालाई बिर्साउने काम यत्तिका राजनीतिक दलले गरिदिएर जनतालाई हात लिएर सुख सुविधा दिएको भए उहाँहरू नै सेकेन्ड राजा त उहाँहरू भएकै थियो। ओहो छोटे राजा आएर सबै गर्नुभयो भन्ने हुन्थ्यो। केही पनि नगरेको हुनाले जनतालाई, जनताको नासो जनतालाई बुझाइ भनेर सरकारले सिरपेच खोल्नाले उहाँहरूको मन लागि भयो। त्यो सिरपेच फेरि राजाले पहिरिएर दरबारमा एउटा चाहिँ किनभने गद्दी आरोहण गरेपछि मात्रै जनताले राजा र प्रजाको सम्बन्ध देख्न पाएदेखि तातो न्यानो अन्य अत्याचारको केही अन्त्य हुन्थ्यो कि भन्ने आम जनताको अभिलाषा चाहिँ यो हो। हेर्नुहोस्,
अहिले राज संस्था पनि चाहियो भने पायो भने प्रधानमन्त्री नै खाइहालौँ भन्ने राज संस्थाको राज संस्थावादी अर्थात् राज संस्था पुनर्स्थापना हुनुपर्छ भन्ने जुन दलहरू छन् उहाँहरूलाई चाहिँ तपाईँको सुझाव छ कि छैन?
मेरो सुझाव जसलाई पनि यही छ, हेर्नुहोस् यो सबै राजावादी भन्दामा आएर तपाईँको गरिब गुरुबा दिनदुखीलाई लटाइपटाइ भएर मात्र खाएर मात्र हिँडेर हुन्न। राजावादी भनेको हो, राजा भनेको होइन, जनताले ल्याउनुपर्छ राजालाई, कुनै दलले ल्याउने होइन, कुनै दलले एउटा सहयोग गर्ने हो, एउटा ऊ गर्ने हो होइन। किन भन्नु नत्र भने राजा भनेको त हेर्नु, मैले त भनेको छु अब जनता आऊ राजा ल्याऊ देश बचाऊ आफू बाँचाऊ भन्ने एउटा आह्वान हुन्छ। हेर्नुहोस् कुनै दल सललाई मैले कसैलाई आरोप प्रत्यारोप पनि लाउँदिनँ, तर राजा ल्याउने दायित्व सबैको बराबरी, यो दलको ऊ दलको त्यो चारजनाको त्यो सातजनाको कोही विरोधी कोही, नेपालभरिका आम जनता र नेपाली गएर देश विदेशमा बस्नेको पनि सबैको राजा सबैको साझा हो, राजा सबैको हो, हामीहरू मात्रै होइन। तपाईँले पनि अन्यथा नभन्नुहोस्, मेरो मात्रै राजाको विषय मैले वकालत गरेको नि होइन। म राजनीतिक व्यक्तिको कुरा गर्ने हो भने तपाईँ व्यक्ति छुट्याएर सम्पूर्ण कुरा मैले चिनेको पनि छु, जानेको पनि छु, मलाई चिनेका पनि छन्। तर के भन्नु भने अहिले नभए युवराजा जस्तो भएको हुनाले मलाई नचिन्न सक्लान्, मलाई चिन्नु आवश्यक नै छैन, नभएको कुरा हो भनेर गएर मलाई केही खानु पनि छैन। अब हेर्नुहोस्, किन भन्दाखेरि मैले त के भन्न खोजेँ भने हामी मरेर जाँदा पनि देशमा शान्ति भयो, राम्रो भयो, सुशासन भयो, छोरा नाति र नेपालमा हाम्रा जनताहरूले सुख सयल पाउँछन् कि भन्ने एउटा केही नयाँ कुरो देख्न पाइन्छ कि भन्ने मात्र आश लागेको हो। नत्र जो आए पनि हामीलाई केही फरक पर्नेवाला पनि छैन। अरूको विरोध गरेर राजाको सपोर्ट गरे पनि होइन, राजा सपोर्ट गरेर अरूलाई खेदो खर्ने पनि होइन। राम्रो काम गरिदिएको भए यो, किनभने हामी लिडर हो, अभिभावक हो भन्ने कुरा एउटा प्रधानमन्त्री पनि त ल राजा अभिभावक हो भने उहाँहरू पनि त अङ्कल हो नि, उहाँ नि सेकेन्ड अभिभावक हो नि, उहाँहरूले किन आँखा चिम्लेको, किन नगरेको? सारा जनतालाई दिनुपर्ने सुख सुविधा गर्ने बेला बिर्सेर आफ्नो एकलौटी मात्र जम्मा किन गरेको त? यो कुरा त सारा आम जनता र सबैलाई थाहा छैन, थाहा छैन। मलाई मन परेर थाहा हुने, तपाईँलाई मन नपरेर थाहा नहुने होइन। त्यसो भएको हुनाले राजा यसको र उसको होइन, राजा यो राष्ट्रैभरिको राजा हो। हेर्नुहोस्, देश विदेशले पनि राजाको आह्वान गरेको छ। विदेशले सुद्धा नि ठग तपाईँको लुच्चो यता तिमीहरू यस्तो झुक्क्याएर खानेको एउटा मेडल भिरिएको छ। आम देश विदेशमा पनि यत्रो भ्रष्टाचारमा फर्स्ट लिस्टमा परिसकेर एउटा सुन्दर शान्त नेपाल अशान्त बनाउँदाखेरि को कसलाई शान्ति हुन्छ भन्ने कुरा सबले बुझ्नुपर्छ। मेरो चाहिँ भने के भने राजा चारजना व्यक्तिको मात्रै होइन, राजा आम नेपाली जनता सबैको हो। राज परिवार राज संस्था चाहिँ आयो भने सबलाई सुख सुविधा हुन्छ। देश र राष्ट्र र जनताको माया चाहिँ राज संस्थालाई जति अरूलाई हुँदैन कि भन्ने हामीले पनि हिजोको अनुभवबाट अलिकति देखाएको छौँ।
अहिलेको अवस्थामा साँच्चीकै राजा आउनुपर्ने छ कि? अर्थात् अहिलेको आम जनताले यदि अहिले राजा आवश्यक थियो भने हिजो जनयुद्ध गरेका के काम ती 17,000 5,000 भनेका छन्, ती सबैजनाले ज्यान आहुति दिएको त्यो चाहिँ अर्थ भएन त। त्यो अर्थ न व्यर्थ गोविन्द गाई भनेको जस्तो अहिलेको राज संस्था पुनर्स्थापना भयो भने त्यसको अर्थ हुन्छ?
त्यसको अर्थ नभएको त त्यसै जानकारी भयो भने राजा बरु आएदेखि, राजाले फेरि सत्ता सम्हालेदेखि, राजगद्दी आरोहण गरेदेखि बरु त्यसको एउटा केही हुने भयो, नत्र भने आजसम्म के भयो त? यत्र हत्या हिंसा भरेर एउटै आमाका सन्तान एउटै यो धरती मातामा मान्छे मार्ने, घटाउने, बढाउने, मेरा र तेरा भनेर दुनियाँ दिवाना गरेर यत्र राष्ट्रभरिका सारा सम्पत्ति, जिमी, कल कारखाना संसार तहस नहस मानेर चाहिँ आज शहीदको आँसुले के भयो त? कतिजना अन्ध अपाङ्ग भएर बसेर अशक्त भएको मान्छेले एउटा सिटामल पाएको छैन उहाँहरूकै हिजो आन्दोलनमा लाग्ने व्यक्तिले।
ए गोपालजी, तपाईँले बुझ्नु भएन कि के हो? अहिले हेर्ने हो भने हिजो 17,000जनाले जसरी आफ्नो ज्यानको बलिदान राखेर यो संस्थासँग लडे तब आज हामी तपाईँ जस्तो बोल्न पाएका छौँ, नत्र त्यो अधिकार थियो, त्यो व्यवस्थाले अहिले यसरी खुलेआम बोल्न दिन्थ्यो त?
होइन, त्यो व्यवस्था यस्तो तथानाम यो गाई जात्रा तमासा यो लुटतन्त्र दुनियाँ दिवाना झुटतन्त्रै थिएन नि त। सच्चा तन्त्र थियो, इमान्दारी तन्त्र थियो, जायज र राम्रालाई कुनै गल्ती नै थिएन, हात जोडेर बोल्न पाइन्थ्यो, अनुशासित थियो, सबै कुशासन थिएन, अनुशासन थियो, नैतिक शिक्षा थियो, इतिहास थियो, संस्कृति थियो, धर्म थियो, कर्म थियो। ए पापको नि डर हुन्न तिमीहरूलाई भन्ने चलन थियो। आज एकाम्य जस्ताका तस्ता भएर हिँडेको कारण के हो त? कसले ल्याएको त यो, कसले चलाएको त? हिजो हेर्नुहोस्, आफूले खनेको खाल्डोमा नाप्न जान पर्यो गहिरो भनेर भने जस्तै भएको हो यो। तर आजसम्म ती 17,000 शहीद भए मानौ भन्नलाई पो एउटा पार्टी एउटा संस्थाले 17,000 भन्यो त, दुईतिर पछि गर्दा त 34,000को नाश पनि त भयो होला।
ओहो,
एउटै धरती माताका आमाका सन्तान हो नि, त्यसको आजसम्म लेखाजोखा कसले गर्यो? कति मान्छे त्यसै संस्थामा भनेर आहुति दिएका व्यक्तिहरूले आजसम्म अन्ध अपाङ्ग भएर अशक्त भएको मान्छेले तपाईँको एउटा उपचार पाएको छैन, एउटा शोधनी पाएको छैन, एउटा सहानुभूति पाएको छैन। त्यो त सबैले थरलङ्ग देखेकै छन्। के त भन्दा यो कमाउनुको लागि, ठुलो पदको लागि, माथि जानको लागि मात्रै यो परिवर्तन ल्याउन खोजिएको रहेछ। कारण के त भन्दाखेरि डाँडै डाँडाले हाम्रोभन्दा बढी त्यसले कमायो, त्यसले भन्दा बढी हामी कमाउने भन्ने मात्रै तन्त्र हो। त्यसको भन्दा राम्रो काम हामी गरौँ, हामीभन्दा त्यसले राम्रो गर्ला कि भन्नलाई होडबाजी गरेको भए आम जनताले अहिले सबै भगवान रूपी हिसाब रे ऋषिमुनि सरगै हुनुहुँदो रहेछ। राजा भगवान भए पनि अहिले मन्त्री प्रधानमन्त्री चाहिँ ऋषिमुनि जस्तै हो हाम्रो देशको है, हामीले जहिले पनि नमन गर्नुपर्छ, जहिले पनि मान्नुपर्छ भन्ने काम त उहाँहरूले गरेर आम जनतालाई देखाउनु पर्ने हो नि, होइन र? त्यो गर्न नसकेकै कारणले फेरि त्यही पुरानो याद किन आयो त भन्दा बरु अहिलेको भन्दा हिजोकै केही राम्रो थियो, अनुशासन थियो, आधारपूर्वक बोल्न पाइन्थ्यो, सुरक्षा थियो, शान्ति थियो, होइन, महँगी थिएन, भ्रष्टाचार थिएन। भ्रष्टाचार केही अलिअलि सुरुवात हुन्थ्यो, राजाको डर थियो। अब अहिले त हेर्नुहोस् मुख्य मुख्य मान्छेलाई नै भ्रष्टाचारको केन्द्रबिन्दुमा राखेको छ, आफ्नै पनि तपाईँको केही पर्लागी भन्दा चेनफेन गरिएको छ। कुनै पनि एउटा कानुनी, एउटा तपाईँको कानुन बनाउने ठाउँमा, मर्यादित ठाउँमा, बजेट हाल्ने ठाउँमा तपाईँको पक्ष र विपक्ष भनेर लडाइँ खेलेको छ, देश विदेशमा देश लाजा मर्नु भएको छ। त्यो त तपाईँ हामीले देखेको हो। मैले यो विषय कुनै व्यक्तिलाई लक्षित गरेर कुनै पार्टी दललाई मैले भनेको होइन, चलेर आएको चलन यथार्थ सत्य तथ्य जे छ त्यो बताएको हो मैले तपाईँलाई।
त्यसो भए भोलि राज संस्था फर्केको खण्डमा हुने चाहिँ के, कायापलट हुन्छ चाहिँ के?
होइन, राज संस्था फर्केको खण्डमा राजा फर्किने बित्तिकै पृथ्वी उल्टो पल्टो हुने चाहिँ होइन, तर यहाँको कुथिति कुशासन र विथितिका चाहिँ अहिले पहिला सिस्टमेटिक तरिकाले अन्त्य हुन्छ। यसलाई तपाईँको के हुन्छ भने आम जनताले पाउनुपर्ने एउटा आफ्नो कानुनी मर्यादा होइन, एउटा नागरिकले पाउनुपर्ने सुविधाहरू कर्मीहरूले पाइन्छन्। भ्रष्टाचारीहरूलाई पनि तपाईँको जसरी अहिले जति भ्रष्टाचारीहरूको आरोपित छन्, मुद्दा मामला परेका छन्, अख्तियार छ, न्यायालयमा छ, तिनलाई सामूहिक हिसाबले कारवाही हुँदै जान्छन्। नत्र त हेर्नुहोस् राजालाई पनि, राजा त सबैका साझा हुन्, राजा त बराबरी हो सबैको, तर कुरो के भने राजाले पनि गल्ती गर्ने, सजाय गर्ने, पाँचैवटा छोरो भयो नि थुतुने, डाँका चोर गर्ने, लुटेरा, बाउलाई मुख लाग्नेलाई त त्यही अनुसार गरिन्छ। कर्तव्य र अधिकार बराबरी, तर स्वभाव अनुसार व्यवहार भन्ने कुराको चाहिँ लागू हुन्छ।
भनेपछि तपाईँहरूले अहिले जसरी राजाको माग गरिराख्नु भएको छ यो कुरा जायज छ भन्नुहुन्छ।
होइन, राजाको माग हुनु चाहिँ यो अवस्था, स्थिति, परिस्थिति, अवस्था व्यवस्था उहाँहरूले गरेका कारणले आएको हो होइन। आम जनतालाई नै फ्रस्ट्रेसन भयो, दिक्क भयो, काहीँ नभएको तमासा यहीँ मात्रै हुन्छ, काहीँ नभएको भ्रष्टाचार यहीँ हुन्छ, काहीँ नभएको कहिले पनि एउटा तपाईँ न महँगी हुन्छ, न अनुगमन हुन्छ, न केही कुराको न्याय हुन्छ, न केही कुराको सुन्नाइ हुन्छ। तपाईँको भुइँ मान्छेको न्याय कानुन केही पनि छैन। ठुलाबडा चाहिँ अलि माथिल्लो बस्ने चाहिँ कानुन पशुपतिनाथले जानुन्, उहाँहरूलाई चाहिँ अहिले सुधार हुन्छ। जनतालाई कुन अवस्थामा पुर्याएको छ भन्ने कुरो आजसम्म उहाँहरूले थाहा पाएको होइन।
पछिल्लो समय आम जनताले खोजेका र आम जनता भन्दा पनि राजावादी जति उग्र रूप लिइरहेको छ, यसलाई सत्ताधारीले चाहिँ यो व्यर्थको हो भनिरहेको बेला जनतालाई प्रश्न काम गर्नुभयो। समय संवादको लागि तपाईँलाई धन्यवाद। अन्त्यमा केही भन्नु छ?
होइन, अन्त्यमा म के भन्छु भने राजा राजाबाजी र यतापट्टि मात्र नभइकन यो दलदेखि लिएर बल निर्बल सबै भुइँ मान्छे, आकाशका मान्छे, झन्डा डन्डा सबैको हो, सबै मिलेर भए पनि हामीले एउटा रीति र थिति एउटा मिलाउन नसकेको व्यवस्था अवस्थालाई मिलाउनलाई राजतन्त्र भन्दा पनि राज संस्थाको आवश्यक भएको हुनाले हामी सबै मिलेर, हामी सबै एक भएर अहिले सत्तामा बसे पनि भत्तामा बसे पनि जे भए पनि हामी सबैको भएर हामी सबै मिलेर फेरि राजालाई ल्याएर शिरपेच ग्रहण गराएर एउटा सिंहासनमा राख्ने काम गर्न पर्छ जस्तो मलाई लाग्छ। यही अनुरोध गर्न चाहन्छु।
हस्, समय संवादको लागि धन्यवाद।
हस्, ल मेरो पनि।